नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई जोमसोमदेखि कागबेनी सम्मको रोड भ्लग भिडियो देखाउन गइरहेको छु। आउनुहोस्, भिडियोमा लाइक गर्दै भिडियोको सुरुवात गरौँ। साथीहरू, अहिले हामी जोमसोम बजारमा रहेका छौँ। अब हाम्रो यात्रा जोमसोम बजारदेखि कागबेनी सम्मको सुरु भइसकेको छ। जोमसोमदेखि कागबेनी 10 किलोमिटर रहेको छ, जसलाई पार गर्नको लागि हामीलाई 15 देखि 20 मिनट समय खर्चिनु पर्ने हुन्छ। हामी अहिले जोमसोम बजार हेर्दै अगाडि बढिरहेका छौँ। जोमसोम बजार मुस्ताङ जिल्लाको सदरमुकाम हो। यस बजार घरपोजोङ गाउँपालिका वडा नम्बर 4 मा पर्दछ। यो बजार कालीगण्डकी नदीको तिरैतिरमा फैलिएको छ। यस बजारदेखि हामीले धौलागिरी र नीलगिरी हिमालको सुन्दर दृश्य देख्न सकिन्छ। जोमसोम मुस्ताङको माथिल्लो भाग अप्पर मुस्ताङ र मुक्तिनाथ मन्दिर जाने यात्रुहरूको प्रमुख प्रवेशद्वार हो। जोमसोम बजार समुद्र सतहदेखि 2700 मिटर उचाइमा रहेको छ। यस ठाउँमा मुख्यतः थकाली समुदायका मानिसहरू बस्ने गर्दछन् र यहाँनिर हामी जोमसोम बजार हेर्दै आइरहेका छौँ। यहाँनिरबाट कागबेनी र मुक्तिनाथ मन्दिर जाने ट्याक्सीहरू पाउन सक्नुहुनेछ। तपाईहरू पोखरादेखि सिधै जोमसोम बजार आएर करिब करिब पोखरादेखि जोमसोम बजारको लागि बस भाडा 1200 रुपियाँ रहेको छ। 1200 रुपियाँ तिरेर यहाँ आइसकेपछि तपाईहरूले यहाँबाट ट्याक्सी लिएर कागबेनी र मुक्तिनाथ मन्दिरको दर्शन गर्न सक्नुहुनेछ। यहाँबाट मुक्तिनाथ मन्दिर जाने जति पनि ट्याक्सीहरू पाइन्छ र अब हामी बिस्तारै कागबेनीतर्फ अगाडि बढिरहेका छौँ। यो सडक नै कागबेनी र मुक्तिनाथ जाने सडक हो। अब हामी यो पुल क्रस गरेसँगै पारीको जोमसोम बजार पुग्नेछौँ र हामी कालीगण्डकी नदीको तिरैतिर सुन्दर सुन्दर दृश्य हेर्दै कागबेनीतर्फ अगाडि बढिरहेका छौँ। हेर्नुहोस् त कति राम्रो सुन्दर दृश्य रहेको छ। यहाँनिर चाहिँ दिउँसोको करिब 12 बजेदेखि बेलुकीको 5-6 बजेसम्म यति हावा चल्छ कि यति हावा चल्छ। यहाँनिर ननस्टप 12 देखि 5-6 बजेसम्म चाहिँ ननस्टप हावा चलिरहन्छ। घाम भए तापनि यहाँनिर जाडोको अनुभव भइरहन्छ। र सुन्दरताको त अब के कुरा गर्नु है, नेपालको सुन्दरतामा नम्बर 1 जिल्ला नै मुस्ताङ जिल्ला हो। यति सुन्दर रहेको छ नि। सो हेर्नुहोस्, म तपाईहरुलाई सडकबाट देखिने मुस्ताङ जिल्लाको सुन्दर भ्यूहरू देखाइरहेको छु। यति राम्रो, यति सुन्दर दृश्य मुस्ताङ जिल्लामा देख्न पाइन्छ। हामी हिमाल, पहाड, कालीगण्डकी नदी हेर्दै निरन्तर कागबेनीतर्फ अगाडि बढिरहेका छौँ। थोरै अगाडि तपाईहरू जानुभयो भने यहाँबाट यो सडकबाट नै डोल्पा जिल्ला जाने सडक पनि छुट्टिन्छ। म तपाईहरूलाई यस भिडियोमा त्यो देखाउने नै छु। र त्यसपछि यहाँबाट अब तपाईहरू चाइना पनि पुग्न सक्नुहुन्छ। यस ठाउँको चाइनाको बोर्डर पुग्ने यो एकमात्र रोड हो। यहीँबाट तपाईहरू मुक्तिनाथ मन्दिरको दर्शन र चाइना बोर्डरदेखि लिएर डोल्पा जिल्लासम्म पनि पुग्न सक्नुहुन्छ। अब यहाँ यो जस्तो यहाँनिर एकदमै पिच राम्रो सडक देखिरहनु भएको छ भने अब थोरै करिब करिब 10-12 किलोमिटर पछि मुक्तिनाथसम्म चाहिँ एकदमै राम्रो, यत्तिकै चिल्लो सडक, यत्तिकै राम्रो सडक रहेको छ। तर अप्पर मुस्ताङ जाने जुन चाइनाको बोर्डर जाने सडक चाहिँ अफरोड रहेको छ र डोल्पा जाने सडक पनि अफरोड रहेको छ। सो यो रोड चाहिँ मुक्तिनाथसम्म एकदमै राम्रो रहेको छ र बाँकी भने अफरोड रहेका छन्। एकदमै गाह्रो अप्ठ्यारो भनौँ न, अलिकति अफरोड भएको कारणले गर्दाखेरि गाह्रो नै रहेको छ। सो अब यहाँनिर घर बस्तीहरू पनि एकदमै कम रहेका छन्। जोमसोम बजारसम्म त ठिकै हो, त्यसपछि चाहिँ अलि माथि लागियो भने हामी जति जति उचाइतर्फ लाग्दै जान्छौँ त्यति त्यति गाउँघर कम पाउँदै जान्छौँ। सो जोमसोम बजारसम्म चाहिँ अब केही पनि टेन्सन छैन, तर अलि माथि गएपछि चाहिँ अलिकति अब घरहरू नपाउने, होटलहरू नपाउने त्यस्तो खालको समस्याहरू रहेका छन्। तर ठाउँ ठाउँमा चाहिँ रहेका छन्। अब यस्तो कन्डिसनमा तपाईँहरूको सवारी साधनहरू, गाडीहरू बिग्रियो भने चाहिँ एकदमै गाह्रो पर्छ। सो अलिकति यहाँनिर यात्रा गर्दाखेरि विचार पुर्याउनु होला। अब ठाउँ त एकदमै सुन्दर रहेको छ, एकदमै राम्रो रहेको छ, तर पनि यहाँनिर अब गाडीको समस्या आयो भने चाहिँ एकदमै दुःख पर्छ। सो साथीहरू, हामी यस भिडियोमा चाहिँ जोमसोम बजारदेखि कागबेनीसम्मको यात्रा गर्दैछौँ। म तपाईँहरूलाई सडक वरिपरिको भ्यू र यहाँको सुन्दर सुन्दर दृश्यहरू देखाइरहेको छु। साथीहरू, कागबेनी चाहिँ हिन्दू धर्म अनुसारको पवित्र धार्मिक स्थल हो। यहाँनिर धेरै हिन्दू धर्मावलीले गएर पिण्ड दिने चलन रहेको छ। कागबेनीको मेन विशेषता भनेको नै पिण्ड दिने ठाउँ हो। सो आज हामी मुस्ताङ जिल्लाको कागबेनी हेर्दै हिन्दू धर्मावलम्बी अनुसार एकदमै प्रसिद्ध प्रख्यात पिण्ड दिने ठाउँ पनि हेर्नेछौँ। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला। हामी जोमसोमदेखि निरन्तर कागबेनीतर्फ अगाडि बढिरहेका छौँ र तपाईहरुलाई यो मेरो भिडियो के कस्तो लागिरहेको छ कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया लेख्न नबिर्सनुहोला र भिडियो मनपर्छ भने भिडियोमा लाइक गर्दै च्यानललाई सब्स्क्राइब गरेर पनि राख्नुहोला। मैले यस्तै यस्तै किसिमको रोड भ्लगहरू, रोड भिडियोहरू, रोड अपडेटहरू र हाइवेको धेरै भ्लगहरू हालिरहेको हुन्छु। सो त्यसैले गर्दाखेरि मेरो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला र हामी कागबेनीसम्म निरन्तर यात्रा गर्ने नै छौँ। सुन्दर सुन्दर दृश्य हेर्दै भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।
हिउँ पर्छ कि यता?
त्यही भएर त्यो पेट पोल्दा यस्तो भएको।
पानी नै पर्दैन कि। त्यो पहिला एकचोटि म फर्स्ट टाइम आउँदाखेरि सोद्धाखेरि आजभन्दा 10 वर्ष अगाडि एकचोटि परेको थियो अरे, त्यहाँदेखि परेको छैन।
10 वर्षमा।
यता होइन।
यहाँनिर श्राद्ध गर्दो रहेछन्। बाटै सकिने बेला भइसक्यो।
यो घर सानो देखेको के कुवार हुँदा लान्छ।